दर्शकबिन, हामीलाई गोप्य सूचना आएको थियो कि काठमाडौँ जाँदै गरेको सिन्धुलीको एउटा सुमोले एउटा कस्टमरसँग बढी भाडा लिएको भनेर गुनासो आयो। गुनासो आएपछि जिल्ला प्रहरी कार्यालय मकवानपुरले चाहिँ उक्त गाडीको नम्बर लिएर जिल्ला प्रहरी कार्यालयको निर्देशनबाट चाहिँ चौकीटोलको प्रहरीले चाहिँ उक्त गाडीलाई नियन्त्रणमा लिनुभयो। नियन्त्रणमा लिएपछि ड्राइभरको गाडीलाई पनि फाइन काटियो या भनौँ चिट काटियो, रसिद काटियो, कारवाही गरियो। त्यसपछि कस्टमरको पैसा पनि फिर्ता भएको छ। हामी यही रिपोर्टिङको लागि, यही भिडियोको लागि चाहिँ हामी टक्क चौकीटोल आएको छौँ। बाँकी अपडेट तपाईँहरू यही भिडियो हेरेर थाहा पाउनुहुन्छ।
यहाँ चाहिँ अब तपाईँको यो अलि बढी भाडा लियो भनेर कम्प्लेन आएको थियो उता जिल्लाबाट, अनि हामीले रोकेको यहाँ यो गाडीलाई।
कारवाही हुन थाल्यो।
कारवाही हुन्छ अब, यो बढी भाडा लिएपछि कारवाही हुन्छ। अब के छ उहाँसँग हामी बुझ्दैछौँ। के भएको चाहिँ खासै हो
ए मैले चाहिँ सिन्धुलीबाट काठमाडौँ भीमफेदीको बाटो हुँदै यो गाडी लिएर हिँडेको। अब मैले चाहिँ सबैजनासँग 12,000 भनेर लिएर हिँडेको। अब यहाँ भित्रमा कसैको 1500 रुपियाँ अब उधार दिँदा मैले चाहिँ 6,000 जति ल्याएको थिएँ भाडा। अब 1500 अब कसैको परेछ क्यारे, अब त्यसमा चाहिँ उहाँले चाहिँ 1500 भनेर उजुरी गर्नुभएको रहेछ। अब हजुरहरूलाई 12,000 लिँदामा अब बेसी भाडा लिए जस्तो लाग्छ भने अब मेरो हिसाबमा रेट कति छ त यहाँको?
फिर्ता
त्यो चलन चल्तीको रेट अनुसारको भाडा दिँदा मलाई सन्तुष्ट हुन्छ।
ल त्यो के अरे को कसको पैसा उठाएको आउँदै त अगाडि आउनु त। अहिले चलन चल्ती कसको छ त्यो पैसा फिर्ता लिनुहोस्, अनि त्यसपछि तपाईँको पैसा कति लाग्ने हो त्यो भाडा दिनु होला तपाईँहरूले। आउनुहोस् ल, केही अप्ठ्यारो मान्नु पर्दैन है।
केही अप्ठ्यारो मान्नु पर्दैन, तपाईँलाई धन्यवाद पनि छ, तपाईँले यसरी कम्प्लेन गर्नुभयो, तपाईँले गर्दाखेरि अरू पनि यसरी ठगिन पर्दैनन् होइन। अनि जसले गरे पनि
ल पैसा लिनु तपाईँको लिँदा हुन्छ, केही फरक पर्दैन, आफ्नो पैसा हो, तपाईँले अर्काको पैसा लिनुभएको होइन, आफ्नो पैसा हो।
होइन, उहाँहरूको लिएको छैन, मैले गुगल ल्याउनु भएको त उहाँले दिनुभयो मलाई।
ए केही अप्ठ्यारो मान्नु पर्दैन, तपाईँले पैसा फिर्ता गर्नुहोस्। अनि तपाईँले चाहिँ के गर्नु, जति भाडा छ नि त्यति भाडा दिनुपर्छ तपाईँले।
हुन्छ, म लाग्दो भाडा लिन्छु। त्यसमा अब मैले त्यसो अब कानुनी उसमा नि मिचे।
ठिक छ, तपाईँले पनि नराम्रो निर्णय गर्नुभएको होइन, कहिलेकाहीँ अब उहाँहरूले पनि के भन्नुभएको होइन, कम्तीमा 12,000 भयो, 12 टोटलमा तपाईँले 12,000 चाहिने हो होइन।
हजुर हजुर,
अब तपाईँले के गर्नु भन्दाखेरि त्यो 12,000मा पर्नुभन्दा अनावश्यक कम्प्लेन आउनुभन्दा जे छ रेट, तपाईँको रेट कति हो त्यही इन्टु मान्छे कति हुन्छ त्यो चाहिँ गर्नु होला, बढी भाडा नलिनु होला। तपाईँले सबै यहाँ कुनै पनि कम्प्लेन पनि आउँदैन, सिधा तपाईँको भाडा कति हो त्यो दिनु, सिद्धिहाल्यो होइन त।
चाडपर्वको बेला मान्छेले अब हतार हुन्छ, गाडी पाइँदैन भन्दा पनि बढी भाडा तिर्न सक्छन्, त्यो एक्सेप्ट नगरिदिने कि नलेखिदिनु कि।
होइन मैले रिजर्भ भनेर
तपाईँलाई अब तपाईँले राम्रै नै ठिक छ, मैले भने तपाईँले राम्रै गर्न खोज्दा खोज्दै पनि मैले मनमा चाहिँ एकदम राम्रो गर्न खोजेको हुन्छ, तर बाहिर अरूले देख्दा चाहिँ आफूले गर्न
काउन्टरमा गएर चाहिँ यस्तो कुरा बात गरे चाहिँ राम्रो हुन्थ्यो होला क्या बरु।
काउन्टरमा पनि अब
किनभने हामी जाँदा गाडी हुँदैन कति होइन, अनि गाडी पाएपछि त हामीले त ल लगिदिन्छु, ल हामी रिजर्भ गरेर हामी यतिजना भइहाल्यौँ, जाउँ जाउँ रिजर्भमा भनेर हामी गयौँ।
खोज्दा चाहिँ नराम्रो भइदिन्छ कि होइन। कतिपय कुराहरू नियत सफा हुँदा पनि बाहिर प्रस्तुतिकरण बाहिर अरूले देख्ने बेला चाहिँ के हुन्छ, खराब हुनसक्छ। के छ तपाईँले हामीले दुःख दिएको लाग्छ, के गरेको लाग्छ त?
टिकटमा कति काट्छन्?
थाहै छैन अब हामीलाई टिकट
तपाईँलाई के यो बढी भाडा लिएको त गुनासो
बिना टिकट चाहिँ नहिँड्नु है तपाईँहरू है,
हिँडेको
आइसकेको छ,
बिना टिकट नहिँड्नु।
छैन अब।
यस्तो अवस्थामा चाहिँ तपाईँले पैसा फिर्ता नै गर्नु भइसक्यो होइन त।
टिकट काट्ने बेलामा टिकटमा कति लेखेको त्यही रेट दिनु, टिकट उनीहरूले बढी पैसा काट्न
तपाईँले के गर्नु पर्ला अब?
त्यो अब काउन्टरमा
पाउँदैन।
पैसा फिर्ता गर्दै मैले फ्रीमा लानुपर्ने होइन कि तपाईँको जति भाडा लिएको छ त्यति दिनु होला।
त्यो भन्नु पऱ्यो नि त, प्यासेन्जरलाई त जाने भोगै छ होइन,
र
तपाईँलाई चाहिँ
त्यो त
पेसेन्जरले पनि
पहिलोपटक हो, अब
काउन्टरहरूमा चाहिँ
काउन्टरभन्दा बाहेक नचढिदिनु कि।
हिजो अस्ति पनि तपाईँले देखेको छैनौँ, पहिलोपटकको लागि तपाईँले के गर्नु पऱ्यो
गाडी हिँड्नुपर्ने
तर तपाईँ जस्तो यहाँले मलाई सहजीकरण गराइदिनु भयो। अब जस्तै अब मैले 12,000 रिजर्भ लिएर आएको थिएँ। अब होइन त्यो मेरो अब बेसी पनि उठ्न सक्छ, कम पनि उठ्न सक्छ, त्यसमा कुनै गुनासो भएन।
कि मनमा चाहिँ यही यसलाई भेटेछ भनेर रिसी भएर बाहिर हुनु
तर जुन तपाईँहरूले अब जाने वातावरण सहज बनाइदिनु भयो हजुर जस्तो चाहिँ अब यहाँ
ल त्यो दिउँदै
यसलाई हजुर जस्तो चाहिँ अब भइरहनु पायो एउटा
होइन, मनमा चाहिँ हुन्छ, फेरि मनमा चाहिँ रिसी गर्ने यसलाई भेट्यो भने हान्छु भन्ने तरिकाले होइन तपाईँ।
होइन।
ल ठिकै छ, उहाँले अब त्यो दुःख मन नगर्नु होला। अहिले कहिलेकाहीँ यो तपाईँ सबै चालकहरूलाई सचेत गर्नु, गाडी भाडा महँगो नलिनु होला। तपाईँ कतिपय अवस्थामा चाहिँ यस्तो अवस्थामा छ, अवस्था भन्दा पनि तपाईँको जस्तो अवस्था उहाँहरूको त्यस्तै अवस्था हुन्छ। यस्तो भिडभाडको बेला, बाढी पहिरोको बेला चाहिँ कोही पनि मान्छे रहरले हिँडेको हुन्न। त्यस्तो अवस्थामा तपाईँले जति भाडा लिनुभएको छ त्यति नै भाडा लिनु होला।
कति हजारको चिट हो यो? कति सयको?
यो अब उहाँहरूले कति 500 रुपियाँ हुनसक्छ नर्मल सामान्य
500 हो, ल ठिकै छ।
बढी भाडा दर
बढी भाडा त पढेर सुनाइदिन्छ कति रहेछ।
भाडा कति बल्ल वर्षमा एकचोटि आइन्छ दसैँमा घर, भाडा कति हो, दसैँमा गाडी पाइँदैन।
यस्तो रिजर्भ गर्ने बेला तपाईँहरूले के नगरिदिनु भने उताबाट गाडी नपाउने बेला चाहिँ 30,000 भयो भने म काठमाडौँ जान्छु भन्ने होइन, अनि बिचबाट आएपछि चाहिँ 30,000 बढी भयो भनेर कम्प्लेन गरेर चाहिँ मिलेन है, त्यस्तो चाहिँ नगरिदिनु होला।
ए ल ठिक छ, जे जस्तो भयो होइन, यहाँबाट
त्यस्तो कहाँ गरेको छौँ त हामीले,
अनि अरूहरूले त्यस्तो नगरिदिनु भन्नु खोजेँ।
कम्प्लेन ल ठिक छ, बिस्तारै जानु होला, त्यो केही पनि माइन्ड नगर्नु होला।
हामीलाई त पुग्नै छ, कति छिटो पुग्न पाए हुन्थ्यो भन्ने छ, बाटो अप्ठ्यारो आउँदैछ, गुरुजीको दिमाग खराब नहोस् भन्ने छ।
हो छिटो पुग्ने क्रममा नठगिनु होला।
उनको दिमाग खराब भयो भने हाम्रो यात्रामा समस्या छ।
ल ठिक छ, गुरुलाई हामीले के गुरुजीले पनि केही नराम्रो भएको छैन, तपाईँले पनि हामीलाई केही नराम्रो भन्नुभएको छैन। राम्रोसँग जानु होला, केही प्रब्लम पऱ्यो भने भन्नु होला, केही समस्या पऱ्यो, बाटो लामो छ, जङ्गल बाटो छ, तपाईँले हतारमा चाहिँ ल गाडी गुडाउनु भनेर उचाल्ने होइन कि तपाईँले गाडो दुर्घटना भइरहेको छ अगाडि, बाटो सानो छ यो, तपाईँ सिन्धुली आउनुभएको होला, सिन्धुली पनि सम्म भएको तराई त सम्मै छ नि त, खुर्कोटतिर पो टर्निङ हो त। कतिपय ड्राइभरहरूलाई गुरुजीहरूलाई चाहिँ सम्म ठाउँमा गुडाएको हुन्छ, पहाडी एरियाको नलेज हुन्न कि। माथि अब बाटो यो यहाँसम्म चाहिँ ठिकै छ, माथि भनेको साँघुरो बाटो दुईपट्टि आइरहेको हुन्छ। अनि गुरुहरूले चाहिँ यो तपाईँको रङ साइडमा के लेन अनुसार मेन कुरा त प्राकृतिक प्रकोप त छँदैछन्, साँघुरो बाटो छँदैछन्, त्यसलाई हामीले बनाउन सकिन्न।
लेन अनुसारले
तर मेन भनेको चाहिँ तपाईँहरूले के चाहिँ ध्यान दिनु भने त्यो साँघुरो बाटो छ अर्काको साइडमा नहाल्नु होला।
अर्को साइडमा हाल्नु भने तपाईँ उता गाडीले यता हेर्ने, यता गाडीले उता हेर्ने, रमाइलो गर्ने, त्यति बस्ने मात्रै हो, दुःख मात्रै पाइन्छ। आफ्नो साइडमा हिँड्नु, बरु 2-4 मिनट वेट गर्नु होला है गुरु। बाटो साँघुरो छ। ल ल राम्रोसँग जानु होला है बिस्तारै। ल।
र तपाईँहरू पनि काठमाडौँ जाँदै हुनुहुन्छ, काठमाडौँबाट कतै जाँदै हुनुहुन्छ भने बढी भाडा लिएको छ भने कम्प्लेन गर्नुहोस्। अनि अर्को कुरो, तपाईँहरू गाडी चढ्दै हुनुहुन्छ भने काउन्टरबाट गाडी चढ्नुहोस्। अनि दोस्रो कुरो भनेको गाडी चढिसकेपछि पैसा तिरिसकेपछि टिकट पनि बोक्नु होला। टिकट बोकेपछि तपाईँलाई बढी भाडा लिएको छ भने पनि भाडा फिर्ता हुन्छ र तपाईँको एक्सिडेन्ट भयो, दुर्घटना भयो भने पनि तपाईँलाई चाहिँ इन्सुरेन्स हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू चाहिँ टिकट चाहिँ अनिवार्य रूपमा बोक्नु होला।
कति कति पैसा लियो त तपाईँसँग भाडा?
उता बुवासँग 1500 लिनुभएको थियो।
2000 थियो, 1500 लिनुभयो थियो। अनि कति दिने हो पैसा फिर्ता तपाईँले अब?
अब 1100 हो भन्ने अब।
हो, त्यसबाट अब कति छ तपाईँ आफै काटेर होइन, तपाईँको भाडा जति छ त्यति काट्नु, अनि त्यसपछि बढी पैसा भने तपाईँ आफै राख्नु है। ल है साथी, अरू कसैको छ र छुटेको पैसा?
पुग्छ सर।
ल यसैमा अब कस कसको हो होइन, खै पैसा फिर्ता गरेको देखाउनु त सर। हो ल ल है साथी ल।
हेटौँडाको बाटोबाट काठमाडौँ जाने क्रममा धेरै गाडीहरूले चाहिँ बढी भाडा लिएको भन्ने कम्प्लेन आएको थियो। हामीले गाडीहरूलाई रोकेर सोधिरहेको छौँ, कस्टमरसँग सोधिरहेको छौँ बढी भाडा लिएको छन् कि छैनन्। बढी भाडा लिएको भए कारवाही हुन्छ। भर्खरै दुई तिनवटा गाडीलाई हाम्रो प्रहरी चौकीदारले कारवाही गरिसकेका छन्। अब अरू गाडीहरू पनि यस्तै पर्यो भने कारवाही हुन्छ। हामी प्रत्यक्ष लाइभमा बसिरहेको छौँ, पुरा भिडियो हेर्नु होला। बढी भाडा लिएको छ भने हामी कारवाही नै गर्नेछौँ।
ल साथी, कति काटेको तपाईँसँग भाडा कति लिनुभयो उहाँले?
1500 रुपियाँ लिएको।
1500।
हजुर।
कति भाडा हो त्यहाँको काठमाडौँ जानको लागि, बर्दिवासबाट काठमाडौँ जानको लागि?
हामी अब पहिले आउँदाखेरि चाहिँ 800-900मा आएको थियौँ, 800-900मा आएको थियौँ पहिले बिपी राजमार्गबाट। अनि अहिले चाहिँ अब 1500 लियो। लामो बाटो छ भनेर भन्यो हामीलाई,
ए लामो बाटो छ भनेर बढी पैसा लिएको होइन?
डबल बाटो छ भन्यो।
यो गाडी इभी हो कि ऊ हो, डिजल पेट्रोलबाट चल्ने होला भन्नु त?
इभी गाडी हो,
इभी होइन र? यो त खास चार्जमा चल्ने होइन र?
चार्जबाट चल्ने।
चार्जमा कति पैसा लाग्छ र? 500-600 लाग्ला होइन? त्यसरी गरेको यो डिजल हो, डिजलमा धेरै खाला भनेर हो, काट्न मिल्छ त्यसरी पैसा? भन न भन।
काउन्टरमा कति रिक्वेस्ट गरेको, नगर्नु यस्तो भन्दामै मानेन।
ल भाइ पैसा फिर्ता गर भाइ, पैसा फिर्ता गर न तिमीहरूको गाडी जल्ला जिल्लामा भाइ विचार गरिहाल भाइ।
नमस्ते, कुन ठाउँबाट आउनुभयो तपाईँ?
सप्तरी राजविराज।
सप्तरी राजविराज।
हजुर।
ए कति हतार छ काठमाडौँ जानलाई?
हतार छैन।
ए भाडा कति लिनुभएको? गाडी भाडा काठमाडौँ जानु खोज्नु भयो होइन? कति लिनुभएको भाडा? कति हो अरू ऐपछि भाडा? हजुर, ऐपछि भाडा कति लिनुहुन्थ्यो काठमाडौँ जाने भाडा?
1800।
अहिले 2000 लिनुभयो?
हजुर।
200 किन बढी त?
यो रुट चेन्ज होइन सर।
रुट चेन्ज भएर? टिकट सबैको हातमा टिकट छ? छ? सबको छ? सबको हातमा टिकट छ? टिकट छ नि होइन? टिकट बिना हिँड्नुभयो भने चाहिँ तपाईँहरू दुर्घटना पर्नुभयो भने चाहिँ इन्सुरेन्स आउँदैन है। कति हतार गर्नुभयो उहाँहरूले? ड्राइभरले हतार गर्नुभएको छैनन्? अनि गाडीको त्यो रुट थाहा तपाईँलाई?
बिस्तारै हिँडेको।
बाटो बन्द अपडेट थाहा? बेलुका 6 बजीबाट बिहान 6 बजीसम्म बन्द छ यो बाटो, थाहा?
योबाट थाहा भयो नि त।
थाहा भएन? बेलुका 6 बजीदेखिबाट बिहानको 6 बजीसम्म यहाँ यो बाटो अब काठमाडौँ जान मिल्दैन। अब 6 बजीदेखिबाट अहिले मिल्छ, 6 बजीदेखि मिल्दैन है।
अहिले त मिल्छ नि, 6 बजी हामीले यहाँ पुग्दै पुग्दै त्यसले।
ल अरूलाई नि इन्फर्मेसन दिनु ल। ल जानु।
ल ल।
कुन ठाउँ जान खोज्नु भयो हजुरहरू? काठमाडौँ। कुन ठाउँबाट आउनुभयो?
गाईघाट।
गाईघाट। कति भाडा लिनुभयो उहाँले
भाडा छैन, हामी रिजर्भमा हो।
रिजर्भमा? बढी भाडा लिए जस्तो भयो कि छैन? केही छैन, ढुक्क हो?
छैन छैन छैन, छ ढुक्क हो।
सबै टिकट सिकट बोक्नु भएको नि?
छ छ।
ल जानु। सर कुन ठाउँबाट आउनुभयो तपाईँहरू?
हामी मोरङबाट, बेलबारी मोरङबाट।
हजुर मोरङबाट। मोरङ काठमाडौँ जानु खोज्नु भएको हो? कति भाडा लिनुभएको उहाँले?
2500।
2500। उहाँले 2500 लिएको भनाइ त होइन नि, थोरै भाडा।
होइन
चाडपर्वको बेलामा ड्राइभरहरूले काउन्टरले धेरै भाडा लिने गरे छन्, त्यही सोधिरहेको हो हामीले।
हजुर, होइन 25 गुनासो छैन, 2500 अहिलेको समयमा छैन छैन छैन।
केही गुनासो छ कि? ल गुनासो छ भने खबर गरिहाल्नु है। ल हस्, निस्कनु, राम्रोसँग जानु है गुरुजी, बाटो जाम छ। ल हस्।